आदरणीय दर्शकवृन्द नमस्कार। एपी टक टाइममा स्वागत छ। म निरज राज जोशी। नेकपा एमालेको 11औं महाधिवेशन भोलिदेखि सुरु हुँदैछ। 11औं महाधिवेशनलाई लिएर जिल्लाबाट प्रतिनिधि चयन भएर प्रतिनिधिहरू काठमाडौँ आइपुगेका छन् र आफ्ना जिल्लाबाट आएका प्रतिनिधिहरूले विभिन्न बैठक र छलफलहरू पनि जारी रहेका छन्। कतिपय प्रतिनिधिहरूले पार्टीको केन्द्रीय स्तरमा आफूलाई प्रतिस्पर्धीको रूपमा पनि उभ्याइरहेका छन् भने कतिपयले पदाधिकारी लगायतका पदहरूमा आफ्नो सुरक्षितता र सुनिश्चितता खोजिरहेका छन्। नेकपा एमालेको 11औं महाधिवेशन पछि नेकपा एमालेको अवस्था, राष्ट्रिय राजनीतिमा नेकपा एमाले 11औं महाधिवेशनपछि कहाँ रहन्छ, नेतृत्व परिवर्तन र पुस्तान्तरण र हस्तान्तरणको कुरा गर्ने एमाले किन हस्तान्तरण र पुस्तान्तरण भन्दा पनि बलियो नेतृत्वको आवश्यकता भनेर यतिखेर मुखरित भइरहेको छ र नेपाल सरकार र जेन-जी आन्दोलनकारी बीच भएको 10 बुँदे सम्झौता र यसको वैधानिकता, कानुनी प्रावधान कति सङ्गति र कति असङ्गति लगायतका विषयसँग सम्बन्धित रहेर यो विषयमा कुराकानी गर्ने प्रयासमा हामी रहनेछौँ। हामीसँग हुनुहुन्छ नेकपा एमालेका केन्द्रीय कमिटिका सदस्य तथा नेकपा एमालेको कानुन विभागका प्रमुख धर्मराज रेग्मी। उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। यहाँ स्वागत छ।
धन्यवाद।
11औं महाधिवेशनको चटारो कतिको छ?
होइन, व्यस्तता छ। भोलिदेखि महाधिवेशनको उद्घाटन हुँदैछ, तपाईँले भनेको जस्तो भोलि सल्लाहकारीमा। त्यसले गर्दा महाधिवेशनको पूर्व सन्ध्यामा भनेको चाहिँ चटारो छ, व्यस्तता छ। प्राविधिक कामहरू, तयारीका कामहरू करिब करिब सबै पुरा भएको छ। प्रतिनिधिहरू तपाईँले भने जस्तो प्रतिनिधिहरू काठमाडौँमा सबै आइसकेको अवस्था छ। विभिन्न क्षेत्रको प्रतिनिधिहरूको, विभिन्न प्रदेशको प्रतिनिधिहरूको भेटघाटहरू भएको छ। कर्णालीको पनि अहिले 1 बजे चाहिँ मिटिङ छ प्रतिनिधिहरूको। त्यस कारणले प्राविधिक तयारी करिब करिब अन्तिमतिर चाहिँ पुगेको छ।
तपाईँले कर्णालीको प्रसङ्ग उठाइहालेपछि म सिधै त्यहीँ गएँ।
हजुर,
के यसपटक कर्णालीले पदाधिकारीमा आफ्नो दाबी प्रस्तुत गर्दै हो?
होइन, यस्तो छ, अब पार्टीमा चाहिँ पदाधिकारीहरू कसरी निर्माण हुने, नेतृत्व कसरी निर्माण हुने भन्ने छलफल हुँदैछ। तर स्वाभाविक रूपमा तपाईँले भने जस्तो म अब कर्णालीको नेता भए हुनाले कर्णालीको दाबी रहन्छ कि रहँदैन भन्यो भने पदाधिकारीमा दाबी रहन्छ, कर्णालीको दाबी रहन्छ। पार्टी निर्माणमा कर्णाली क्षेत्रको लामो समय काम गरेको नेतृत्व पङ्क्ति छ। अघिल्लो पटक हामी चाहिँ प्राविधिक रूपमा कर्णालीको चाहिँ पार्टीको पदाधिकारी तह, त्यो भनेको चाहिँ डिसिसन मेकिङ प्लेस, पार्टीको जति निर्णयहरू निर्माण गरिन्छ त्यो तहमा चाहिँ प्रतिनिधित्व हुन सकेन। स्थायी समितिमा हाम्रो चाहिँ 2 जना नेताहरू हुनुहुन्छ, सेन्ट्रल कमिटीमा 25-27 जना साथीहरू हुनुहुन्छ। यो पटक कर्णालीको प्रदेशको कुरा गर्दा चाहिँ प्रदेशबाट चाहिँ सचिवालय लेभल, त्यो भनेको पार्टीको चाहिँ पदाधिकारीमा चाहिँ कर्णालीको प्रतिनिधित्व रहनुपर्छ भन्ने मान्यता छ, छलफल हुँदैछ त्यसमा।
तपाईँहरूले छलफल गरिरहँदाखेरि कुनै अनुहार विशेषसँग सम्बन्धित रहेर छलफल गर्नुभएको छ कि तपाईँहरूले भोलि यदि पार्टीले कर्णालीलाई पनि पदाधिकारीमा स्थान दिइनेछ भनेपछि फ्याक्ट कुनै अनुहारसहितको पोस्टकार्ड अगाडि फाल्नुहुन्छ या फेरि तपाईँहरूको भित्रमा चाहिँ केही थपघट जोड घटाउ हुन्छ?
होइन, यस्तो छ, लिडरसिप निर्माणको चाहिँ पदाधिकारीको तहमा जाँदा एउटा त चाहिँ त्यो पदाधिकारी धान्ने नेताहरू चाहियो। त्यसो हुँदा पदाधिकारी लेभलमा जाने नेताहरू केन्द्रीय समितिमा, स्थायी समितिमा, पोलिट ब्युरोमा काम गरेको नेतृत्व पङ्क्तिबाटै हुन्छ। केही नेताहरूले इच्छा पनि व्यक्त गरिराख्नु भएको छ। पदाधिकारीको विषय टुङ्गो लाग्यो भने चाहिँ अब कर्णालीले नै सल्लाह गर्नु पर्यो भने हामी त्यसको सल्लाह पनि गर्छौँ। आज पनि त्यसको मिटिङ छ। कर्णालीकै व्यक्तिहरूको बिचमा कन्सोलिडेट गर्ने, धारणा एउटै बनाउने कुरामा पनि प्रयास भइ नै रहेछ। त्यसो हुँदा चाहिँ प्रदेशले पदाधिकारी पाउनुपर्छ भन्नेमा एकमत नै छ। पदाधिकारीको रूपमा कुन नेतालाई उभ्याउने भन्ने बारेमा नेताहरूको हाम्रो चाहिँ मानक छ, सिनियर जुनियर आदि इत्यादि छ, भूगोल क्षेत्र आवश्यकता विचार गरेर त्यसमा हामी टुङ्गो लगाउँछौँ। त्यो धेरै गाह्रो हुँदैन, धेरै गाह्रो
अब महाधिवेशनकै प्रसङ्गमा रहिरहँदाखेरि यो महाधिवेशन अलि रोचक हुने हो कि दुईवटा प्यानल करिब महाधिवेशन सुरु हुनुभन्दा 3-4 हप्ता अगाडिदेखि नै दुईवटा प्यानल खडा हुने स्पष्ट आधार देखिरहेको छ।
हजुर हजुर,
यस अर्थमा तपाईँ प्रतिनिधिहरूलाई या तपाईँ केन्द्रीय कमिटीको, आजको केन्द्रीय कमिटीको सदस्यहरूलाई चाहिँ सहज लागिरहेको छ या केही शङ्का र उपशङ्काहरू मनमा छन्?
होइन, यसलाई एउटा त सहज रूपमा लिनुपर्छ, किनभने हाम्रो जस्तो चाहिँ डेमोक्रेटिक एक्सर्साइज गर्ने पार्टी, लोकतान्त्रिक अभ्यास गर्ने पार्टीमा चाहिँ एमालेमा चुनाव भएको यो नै हुनेवाला, यो नै पहिलोपटक पनि होइन, पहिले पनि चाहिँ चुनाव रहन्थ्यो। अहिले प्राय सबै वामपन्थी पार्टीहरूमा र सबै पार्टी निर्माणमा चाहिँ निर्वाचनबाट कमिटीहरू बन्नुपर्छ भन्ने मान्यता चाहिँ बलियो रूपमा नै आएछ। त्यसो हुँदा यसलाई त्यस्तो असहज रूपमा लिएको छैन। अब नेतृत्व सहमतिमा निर्माणको प्रयासहरू अहिले पनि छ, आज पनि पार्टीको सचिवालय बस्दैछ, सहमतिमा नेतृत्व निर्माणको प्रयास छ। त्यो भनेको चाहिँ पार्टीका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा अरू नेताहरू एकाकार हुने सम्भावना चाहिँ अहिले पनि देख्छु म, त्यो चाहिँ छ नै। तर त्यस्तो नभएका सन्दर्भमा अध्यक्षले भने जस्तै त्यो चाहिँ एउटा फ्री एन्ड फेयर, स्वच्छ प्रतिस्पर्धाबाट, स्वस्थ र स्वच्छ प्रतिस्पर्धाबाट नै नेतृत्व चयन हुन्छ। त्यस कारणले यसलाई सहज रूपमा नै लिएका छौँ हामीले।
तपाईँहरू कहाँ जस्तै दशौं महाधिवेशन पछिको परिस्थिति तपाईँहरूलाई अवगत नै छ।
त्यो एउटा भिन्न परिस्थिति थियो। त्यो भिन्न परिस्थिति के थियो भने नेकपाको चाहिँ अप्ठ्यारो अवस्थाबाट पार्टी चाहिँ विभाजन भएर आएको थियो। विभाजित पार्टीलाई त्यसको लिडरसिपमा चाहिँ केपी शर्मा ओलीले पार्टी नेकपाको अप्ठ्यारो असहज अवस्थाबाट पार्टी माथि आएको बेला, त्यो बेला त चाहिँ केपी ओली सर्वसम्मत बन्ने विषयमा कुनै प्रश्नै थिएन, होइन, कुनै प्रश्न थिएन। अहिले आइपुग्दा पनि पार्टीको विधान अधिवेशनदेखि चाहिँ गत भदौमा भएको विधान अधिवेशन, यद्यपि त्योभन्दा पछाडि राष्ट्रिय राजनीतिमा धेरै उतार चढावहरू भए, त्यस बेला चाहिँ केपी शर्मा ओलीजीलाई सर्वसम्मत नेतृत्वको रूपमा लिएर जानुपर्छ भन्ने चाहिँ गोदावरीको हलको म्यान्डेटै हो, होइन। उहाँलाई हामीले त्यसमा दुई कार्यकालको प्रावधानहरू पनि हटायौँ, उमेरको समयसीमा पनि हटायौँ। हालाकि उमेर बदल्दा, उमेरको समयसीमा हटाउँदा अहिले केपी शर्मा ओलीजीलाई मात्रै फाइदा भएन, ईश्वर पोखरेललाई पनि फाइदा भयो,
प्रतिस्पर्धी हुन पाउने हुने हो।
समकालीनहरू सबैलाई फाइदा भयो, राजनीतिमा त्यस्तो हुन्छ। त्यस कारणले केपी शर्मा ओलीको नेतृत्वमा अरू पङ्क्ति मिलाएर चाहिँ जाने, सिनियर नेताहरू मिलाएर जाने प्रयास चाहिँ बाँकी छ। त्यसो नभएमा पार्टी चाहिँ डेमोक्रेटिक तरिकाले जान्छ, लोकतान्त्रिक तरिकाले जान्छ।
अब यो डेमोक्रेसी कम्युनिस्ट पार्टीले अप्नाइरहँदाखेरि हुन त आठौँ महाधिवेशनबाट त्यसलाई अनुसरण गरियो, नवौँ दशौँ अब 11औँ महाधिवेशनमा आइँदैछ, तर तिता पाटाहरू पनि छन्। त्यस अर्थमा महाधिवेशन पछि के नेकपा एमाले एक ढिक्का नै रहन्छ भन्नेमा एक किसिमको क्वेसन मार्क उठिरहेको छ, पार्टी इतर र पार्टीभन्दा बाहिरबाट पनि।
त्यो यस कारणले पनि उठ्या होला कि अहिले पार्टी निर्माण र विनिर्माणको जुन चाहिँ रेस चलेको छ नि, अहिले पार्टीहरू सब मूलभूत पार्टीहरूमा एउटा के छ भने भदौको बदलावपछि चाहिँ मूलधारका पार्टीहरू खास गरी काङ्ग्रेस र एमाले चाहिँ विभाजन गर्नुपर्छ भन्ने आन्तरिक र बाह्य शक्तिहरू बलियोसँग लागेका छन्, होइन। काङ्ग्रेस र एमालेमा विभाजन ल्याउनुपर्छ भन्ने हाम्रो आन्तरिक राजनीति मात्रै छैन कि त्यसमा भू राजनीतिले पनि काम गरेका छ, होइन।
ओके,
तर सुझबुझपूर्ण ढङ्गले चाहिँ अहिले नेतृत्वमा प्रतिस्पर्धा गर्ने सम्भावना भएका सबै नेताहरूले के भन्नुभएको छ भने निर्वाचनपछि पनि पार्टी एक ढिक्का हुन्छ, विगतको जस्तो हुँदैन, हुनु हुँदैन। निर्वाचनलाई त्यही भएर हामीले चाहिँ मित्रवत प्रतिस्पर्धाको रूपमा पार्टीभित्रको यो कम्युनिस्ट पार्टीमा भन्ने प्रयोग हुन्छ कि कमरेडेली प्रतिस्पर्धा, कमरेडेली प्रतिस्पर्धाको रूपमा चाहिँ प्रतिस्पर्धा गर्ने, अधिवेशनले चयन गरेको नेतृत्वको वरिपरि चाहिँ केन्द्रित भएर बस्ने, त्यो चाहिँ उम्मेदवारहरू जो उम्मेदवार हुँदै हुनुहुन्छ उहाँहरूले पनि त्यो भने हुनाले चाहिँ पार्टी विभाजन हुँदैन भन्ने कुरा विश्वास गर्न सकिन्छ।
त्यसो भनियो भने कम्युनिस्ट पार्टीमा यो पनि हुने गरेको छ कि 2006 सालदेखि आजसम्मकै इतिहास हेरियो भनेपछि दुई लाइन सङ्घर्ष हुँदै गर्दाखेरि दुई पार्टी बनेका प्रशस्त उदाहरण
धेरै हाम्रो त चाहिँ हाम्रो कम्युनिस्ट पार्टीले त रसियन कम्युनिस्ट पार्टी क्रान्तिकारी छ कि छैन भनेर यहाँ बहस गरेर पार्टी फुटाएको होइन। रसियाको कम्युनिस्ट पार्टी संशोधनवादी छ कि क्रान्तिकारी छ भनेर नेपालमा बहस गरेर एउटाले संशोधनवादी छ भने एउटाले क्रान्तिकारी भनेर पार्टी फुटाएको वाला हो।
एक्ज्याक्टली
हाम्रो फुटाफुटको अनुभव त तपाईँले भने जस्तो फुटको अनुभव छ।
त्यो इतिहास छ।
तर अहिले चाहिँ विभिन्न फुटहरूबाट हामी गुज्रँदै आएपछि, खास गरी शक्तिशाली पार्टी नेकपाको विभाजन भयो, त्यसपछिका विभाजनहरूबाट हामी गुज्रँदै आएपछि पार्टीको लिडरसिपमा, कार्यकर्तामा, यो पार्टी चाहिँ कार्यकर्ता पङ्क्तिले जोगाएको पार्टी पनि हो, कार्यकर्तामा र लिडरसिपमा पार्टीको मूल लिडरसिप चाहिँ एक ठाउँमा आउनुपर्छ है। नेतृत्व चयन गर्दा चाहिँ फरक भए पनि पार्टी चाहिँ नेतृत्व निर्माण गरिसकेपछि एक ठाउँमा आउनुपर्छ भन्ने मान्यता जब्बर छ। कार्यकर्ताले चाहिँ फुट स्वीकार गरेन भने नेताहरूको चाहिँ आपत पर्छ कि निरजी, होइन? जस्तो त्यो तपाईँले भीम रावलजीलाई हेर्नुभयो, कसैले समर्थन गरेन, भीम रावलजी अहिले अर्को एउटा पार्टीमा जोडिनु पर्यो छैटौँ नम्बरमा लिएर। वामदेवजीले विभाजन गर्नुभयो, वामदेवजीलाई अहिले दुई पटकको विभाजनमा कसैले समर्थन गरेन। अघिल्लो पटक हामीबाट विभाजित भएर गएका धेरै साथीहरू फेरि चाहिँ पार्टीमा एकाकार हुनुपर्ने भयो। भनेको नेताहरूले गरेको विभाजनलाई कार्यकर्ताले र जनताले अनुमोदन गरेन भने नेता चाहिँ एक्लिन्छ। त्यो कुरा लिडरसिपले बुझ्या हुनाले अहिले विभाजनमा जाँदैन जस्तो मलाई लाग्छ।
अब यहाँनिर तपाईँहरूले केही समय अगाडि यो नेतृत्व हस्तान्तरण र पुस्तान्तरणको बहस पेचिलो गरी उठाउनु भएको थियो, तर अहिले आइसकेपछि तपाईँहरू फेरि चिसै पानीले नुहाउने परिस्थिति निर्माण भएको भनिएको छ, किन?
हजुर, होइन निरजजी, लिडरसिप निर्माण हुने भनेको कुनै उमेर विशेषले होइन। नेतृत्व निर्माण हुने भनेको आवश्यकताले, योग्यताले, क्षमताले हो, होइन? मैले उदाहरण दिने गरेको छु, 1960को दशकमा अमेरिकनहरूले चाहिँ 42 वर्षको जोन एफ केनेडीलाई राष्ट्रपति बनाए। 2025मा उनीहरूले चाहिँ चान्चुन 80 वर्षको चाहिँ डोनाल्ड ट्रम्पलाई राष्ट्रपति बनाए। 65 वर्ष पहिले 40 वर्षको युवालाई राष्ट्रपति बनाउने अमेरिकनहरूले 65 वर्षपछि 80 वर्षको लागि किन बनाए भन्यो भने समकालीन समाजको चुनौतीहरूको कसले सामना गर्छ, देशलाई कसले अगाडि बढाउन सक्छ, त्यो चाहिँ नेतृत्वमा आउँछ, त्यो नेतृत्वमा आउने। त्यस कारणले नेतृत्व भनेको कुनै निश्चित उमेरसम्म हुँदा तपाईँ 28 वर्षसम्म तपाईँ योग्य, 29 हुँदा अयोग्य, 69सम्म तपाईँ योग्य, 70 हुँदा अयोग्य भन्ने जुन मान्यता छ त्यो मान्यता गलत हो। नम्बर 1, नेतृत्व उसको आवश्यकताले हुन्छ। कोही चाहिँ 40 वर्षमा नेता आउँछ, कोही चाहिँ 80 वर्षमा नेता आउँछ, त्यो चाहिँ छुट दिनुपर्छ। नम्बर 1। लिडरसिप चेन्ज चाहिँ जस्तो अहिले पार्टीमा एउटा के देखिया छ भन्नुहुन्छ भने हामीले युवाहरूलाई पनि चाहिँ उचित स्थान दिने, प्रतिनिधि ल्याउँदा पनि हामीले युवाहरूलाई प्रतिनिधि लिएर आएछौँ। हाम्रो 40 वर्ष मुनिको समूहबाट हामी चाहिँ अहिले उल्लेख्य युवाहरू पार्टीको सेन्ट्रल कमिटीमा आउनुहुन्छ, त्यो हामीले सुनिश्चित गर्छौँ, क्लस्टर बनाउँदैछौँ, हामीले चाहिँ प्रतिनिधिमा सुनिश्चित गरेर लिएर आएछौँ, होइन? पार्टीको पदाधिकारीहरूमा अधवैसे उमेरको, हाम्रो उमेरको धेरै साथीभाइहरू चाहिँ पार्टीको पदाधिकारीमा 40 वर्ष पुगेर 50 वर्ष मुनि रहेका साथीहरू पदाधिकारीमा प्रतिस्पर्धामा नै जानुहुन्छ। हामीहरूमध्ये कोही न कोही चाहिँ पदाधिकारीको प्रतिस्पर्धामा छ, रेसमा छ। नेतृत्व निर्माण हुने भनेको इच्छाले मात्रै हुने कुरा होइन, प्रतिस्पर्धाबाट तपाईँ चाहिँ जित्नु पर्यो, योग्य हुनु पर्यो, होइन? त्यसो हुँदा लिडरसिप नयाँ बन्छ, लिडरसिप नयाँ बनिराखेको छ। तर तपाईँले पार्टीको जुन मुख्य लिडरसिप हो, मुख्य लिडरसिप कस्तो बन्छ भन्ने कुरामा चाहिँ अहिले समकालीन अवस्थाको चुनौतीहरूको एमाले सामना गर्न ओलीजीको नेतृत्वमा जान्छौँ भन्ने हामीले निष्कर्ष निकाल्यौँ। त्यो निष्कर्ष चाहिँ, त्यो निष्कर्षमा विधान अधिवेशन होइन, त्यो विधान अधिवेशनकै निष्कर्ष हो, भदौमा भएको विधान अधिवेशनकै निष्कर्ष हो।
त्यो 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 तपाईँहरूको पक्षले निकालेको निष्कर्ष। अघि तपाईँले भन्नुभयो त्यसपछि राष्ट्रिय राजनीतिदेखि लिएर आन्तरिक राजनीतिमा ठुलो फेरबदल र उतार चढाव आइसकेको छ।
हजुर, त्यस ठ्याक्कै आयो। मैले के भन्ने गरेको छु भने नेताहरूको योग्यताको बारेमा अडिट हुन्छ, पब्लिक अडिट हुन्छ, जनतामा कार्यकर्तामा जवाफ दिनुपर्छ। हामीले लिएका विचारहरू उपयुक्त छन् कि छैनन् भन्ने अडिट हुन्छ, त्यो निर्वाचनमा पनि हुन्छ, कार्यकर्ताको अडिट अधिवेशनमा पनि हुन्छ। जो अहिले हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओलीजी भदौपछि कुन अवस्थामा हुनुहुन्छ भन्नुभयो भने 59 सालदेखि 62 सालसम्म गिरिजाप्रसाद कोइराला नेपालको राजनीतिमा जुन अवस्थामा हुनुहुन्थ्यो त्यही अवस्थामा हुनुहुन्छ। गिरिजाप्रसाद कोइरालाले 59 सालमा संसद विघटन भएको छ असंवैधानिक तरिकाले, यसलाई पुनर्स्थापित गर्नुपर्छ उहाँले भन्दा चाहिँ देशले दुनियाँले त छोडिदिनुहोस् कि नेपाली काङ्ग्रेसले पनि विश्वास मानेन। तर गिरिजाप्रसाद कोइराला राष्ट्रिय राजनीतिको मियोमा फर्कन 62सम्म कुर्नुपर्ने हो, होइन? अहिले हामी पोलिटिक्सको एउटा ध्रुवमा छ एमाले। तपाईँले यसरी सोच्दा चाहिँ तपाईँहरू एउटा कर्नरमा हुनुहुन्छ, किनारामा हुनुहुन्छ भन्न सक्नुहुन्छ। 23 गतेपछि 24 गतेपछि हामी एउटा कर्नरमा छौँ, त्यो कुरा चाहिँ सत्य हो। तर हामीले लिएको अहिले विचारहरूले हामीले यो स्थितिलाई चाहिँ जनमतबाट बदल्न सक्यौँ, संवैधानिक प्रोसेसबाट बदल्न सक्यौँ भने हामी राष्ट्रिय राजनीतिको फेरि सेन्टरमा फर्कन्छौँ, ओलीजी फेरि सेन्टरमा फर्कनुहुन्छ। त्यस कारणले अहिले तपाईँले शङ्का गर्ने, शङ्काको सुविधा चाहिँ तपाईँहरूलाई छ, समाजलाई छ, होइन, देशलाई छ। तर हामी यो स्थिति हाम्रो ताकतमा बदल्छौँ हामीले भनिराखेका छौँ। यो स्थिति हामीले बदल्यौँ भने चाहिँ हामी चाहिँ राष्ट्रिय राजनीतिको सेन्टरमा पार्टी आइपुग्छ, त्यसको सेन्टरमा ओलीजी आइपुग्नुहुन्छ। त्यसको लागि त समय पर्खनुपर्छ, तपाईँले 59देखि 62सम्म पर्खे जस्तो।
तपाईँले जुन इक्जाम्पल दिनुभयो, यहाँनिर उदाहरण प्रस्तुत गर्नुभयो कि 59को गिरिजाप्रसाद कोइराला र 62-63को गिरिजाप्रसाद कोइराला भनिरहँदाखेरि त्यो राजनीतिक परिवेश र भदौ 23 र 24 पछिको राजनीतिक परिवेशलाई एउटै डालोमा सोलो डोलो राखेर हेर्दा त्यो न्यायसङ्गत हुन्छ?
समयक्रममा केही कुराहरू फरक छन्, तपाईँले भनेको कुरा ठिक हो समयक्रममा। तर मूलभूत कुरा के हो भने मैले राष्ट्रिय राजनीतिको एउटा ध्रुवमा हामी गयौँ, होइन? हाम्रा विचारमा मान्छे कन्भिन्स हुन्छन् हुँदैनन्, हाम्रो कुरामा हामी देशलाई डोर्याउन सक्छौँ सक्दैनौँ, त्यो हामीले दुईवटा ठाउँबाट टेस्ट गर्नुपर्छ। एउटा त जनतामा गएर चुनावबाट टेस्ट गर्नुपर्छ, फाइनल्ली त चुनावबाट टेस्ट गर्नुपर्छ। अहिले हामीले संसद चाहिँ असंवैधानिक तरिकाले विघटन भएको छ, प्रतिनिधि सभाको सदस्य नभएको व्यक्ति चाहिँ प्रधानमन्त्री हुनुभएको छ, संसद चाहिँ असंवैधानिक तरिकाले विघटन भएको छ, संवैधानिक लय ल्याउनुपर्छ भनिरहेछौँ हामीले। त्यसको लागि हामी न्यायिक लडाइँमा पनि छौँ, त्यसको लागि हामी जनता कहाँ जान्छौँ पनि भनेका छौँ, होइन? त्यसो हुँदा हामीले अन्तत जनताबाट नै ताकत लिएर रिभर्स गर्नु पर्यो। यो स्थिति बदल्न त हामीले जनताबाट नै निर्वाचित भएर आउनु पर्यो। पार्टीमा नेतृत्वका बारेमा प्रश्न उठ्यो, हामी अहिले अधिवेशनमा किन गयौँ भने तपाईँले भनेको भदौ 23 पछिको परिवर्तनमा पार्टी अध्यक्षले छोडिदिनुपर्छ भन्ने पार्टीभित्र विचारहरू आयो। आइसकेपछि पार्टीले के प्रस्ताव गर्यो, अध्यक्षले सचिवालयमै के प्रस्ताव गर्नुभयो भने अब अध्यक्ष बदल्ने हो भने त अधिवेशनको विषय बनाउनु पर्यो यसलाई, यो त पार्टी अधिवेशनको विषय बन्यो। त्यस कारणले हामी चाहिँ समयभन्दा अलि छिटो हामी चाहिँ अधिवेशनमा गयौँ।
माग गर्दै हुनुहुन्छ।
अधिवेशनले चाहिँ नेतृत्व निर्माण गर्यो भने, अधिवेशनले नेतृत्व निर्माण गरिसकेपछि त्यसको तागतमा हामी चाहिँ राष्ट्रिय राजनीतिको कर्नरबाट मूलधारमा आउने हामी प्रयास गर्छौँ। त्यसमा ओलीजीको नेतृत्वमा प्रयास गर्छौँ। त्यो स्थिति बदल्यौँ भने मैले अघि भनेको जस्तो 62को गिरिजाप्रसादको ठाउँमा ओलीजी जानुहुन्छ, एमाले त्यो ठाउँमा आइपुग्छ। त्यो स्थिति बदल्न सकेनौँ भने हामीले थप दुःख पाउनुपर्छ।
अब अर्को तपाईँकै पार्टीभित्रको या ओली कित्ताको राइभल प्यानल भनौँ या राइभल पक्षको कुरा गर्ने हो भने चाहिँ ओलीकै कारण यदि 11औं महाधिवेशनले पनि पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई फेरि पार्टी अध्यक्षमै निर्वाचित गर्यो भने एमाले धुलिसात हुन्छ। आउँदै गरेको निर्वाचनमा एमाले 64मा जस्तो तपाईँहरूले हार बेहोर्नु भएको थियो त्योभन्दा नाजुक अवस्थामा पुग्छ र यो फिगर, यो अनुहार, यो पोस्टर लिएर चाहिँ निर्वाचनमा जान सकिँदैन। यो फिगर, यो पोस्टर, यो अनुहारले एमालेलाई अब चाहिँ जोगाउन सक्दैन भन्ने तर्क छ।
पार्टीका नेताहरूले चाहिँ कार्यकर्तामा आफ्नो विचारको अपिल गर्नुभएको छ। तपाईँले भनेको जस्तो चाहिँ अहिले अध्यक्षको प्रतिस्पर्धा गर्ने ईश्वर कँडेल पनि हाम्रो पार्टीको सिनियर मोस्ट नेता हो, होइन? करिब उमेर र राजनीतिक रूपमा चाहिँ ओलीजीकै समकालीन नेता हो, होइन? पार्टीको वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ, अनुभवको हिसाबले पनि उहाँहरू चाहिँ समकालीन हो। पार्टीमा उहाँहरूले अपिल गर्नुभएको छ। कार्यकर्ता पङ्क्तिले, मतदाताले, प्रतिनिधिले चाहिँ चुन्यो भने त उहाँ अध्यक्ष चुनि नै हाल्नुहुन्छ नि। चुन्यो भनेपछि प्रतिस्पर्धाको बाटो खुल्ला छ। पार्टी पङ्क्तिले चुनेन भने चाहिँ उहाँले नतिजालाई स्वीकार गरेर पार्टीको कुरा मान्छु, पार्टीको कुरा मान्छु, पार्टीको कुरा मान्छु भन्नुभएको छ।
त्यसो भनियो भने त उहाँहरूको अर्को कुरालाई तपाईँ समक्ष राख्नुपर्ने हुन्छ कि प्रतिनिधि छनौट गर्दै गर्दाखेरि त्यस किसिमले छनौट गरिएको छ भनेर विषय आइरहेको छ विषय पनि।
त्यसमा उहाँहरूले भनिराख्नु भएको छ। त्यसमा उहाँहरूले पनि भन्नुभएको छ कतिपय ठाउँमा फरक परेको ठाउँमा पार्टीले करेक्सन पनि गरेको छ, सङ्गठन विभागले फेरि निर्देशन गरेर कतिपय ठाउँमा तिमीहरू फेरि छान पनि भनेको छ। अब प्रतिस्पर्धामा जाने भएपछि कहिलेकाहीँ के हुँदो रहेछ भन्नुहुन्छ भने त्यसले मलाई समर्थन गर्छ कि तपाईँलाई भनेर हिसाब किताब गर्नुपर्ने अवस्थामा मलाई समर्थन गर्ने मान्छे आइरहेको बेला चाहिँ म खुसी हुने, निरजजीलाई समर्थन गर्ने मान्छे आयो भने दुखी हुने, त्यो त मान्छेको क्यारेक्टर हो, स्वाभाविक हो। तर यो छैन कि अधिवेशनबाट आएको प्रतिनिधिले यसैलाई भोट हाल्छ भन्ने त ब्यालेट बक्समा चाहिँ गएर त्यो मेसिनमा छाप नलाउँदासम्म त थाहा हुँदैन। यो त पार्टीभित्रको आन्तरिक प्रतिस्पर्धा हो। हालाकि ईश्वर गौडले पनि के भन्नुभएको छ भने उहाँ अध्यक्षको दाबी गर्नु नपर्ने मान्छे होइन, पार्टीको सिनियर मोस्ट नेता हो। तर उहाँले पनि के भन्नुभएको छ भने पार्टीको परिणाम प्राप्त भइसकेपछि अधिवेशनको यो भीम रावलजीहरू अथवा माधव नेपालजीहरू कसैले पार्टी छोडेर गएको जस्तो होइन, हामी त यो पार्टीभित्र चाहिँ एकाकार हुन्छौँ, नयाँ नेतृत्वमा चाहिँ एकाकार हुन्छौँ भन्नुभएको छ। त्यो भनेको चाहिँ पार्टीले चाहिँ आफ्नो लोकतान्त्रिक अभ्यासलाई पार्टीका नेताहरूले चाहिँ स्वीकार गरेर जाने वातावरण देखिन्छ।
अब
विभाजनमा पार्टी पुग्दैन, म त्यो चाहिँ तपाईँलाई आश्वस्त गराउन चाहन्छु।
निर्वाचन नै भयो, प्रतिस्पर्धा नै भयो भने त्यो प्रतिस्पर्धाबाट नवौं महाधिवेशनको जस्तो छ्यासमिस मिश्रित खालको पार्टीको केन्द्रीय संरचना बन्ने अनुमान लगाउन सकिन्छ कि होइन? पार्टी अध्यक्ष केपी शर्मा ओलीले दिएको लिस्ट जस्तै गरिकन दशौं महाधिवेशनले जसरी छनौट गर्यो केन्द्रीय संरचना त्यस्तै हुने खालको देख्नुहुन्छ।
होइन, यस्तो हुने रहेछ। पार्टीमा जस्तो चाहिँ विभिन्न क्षेत्र, भूगोल, मनोविज्ञानहरू छन्, ती मनोविज्ञानहरू चाहिँ पार्टी नेतृत्वमा चाहिँ समेटिन्छन्, समेटिनुपर्छ। जस्तो चाहिँ तपाईँले हेर्नुभयो भने अहिले यो पार्टीभित्र चाहिँ हिजोको एमालेको मान्छेहरू, हिजोको माओवादीको मान्छेहरू, समाजवादीको मान्छेहरू, विभिन्न वामपन्थी भङ्गलाबाट आएका मान्छेहरू, विभिन्न चाहिँ भङ्गलाहरू मिसिँदै मिसिँदै अहिलेको एमाले नामको चाहिँ नदी भाव, पहिले पनि मालेकोहरू, मार्क्सवादीकोहरू, नेमकिपाकोहरू धेरै पङ्क्ति आउँदै आउँदै जोडिँदै जोडिँदै यो पार्टी चाहिँ आजको स्थितिमा आइपुग्यो हो। यसका पुराना विरासतहरू छन् आफ्ना, तर अब यो एउटा नदी भइसक्यो। एउटा नदी भइसकेपछि साना साना खोलाहरू बिचमा खोजेर त भेटिँदैनन्, ती खोलाहरू त्यसैमा समाहित भए। तर पार्टीको नेतृत्व निर्माण हुँदाखेरि त्यसले चाहिँ भूगोलको, विचारको, मनोविज्ञानको प्रतिनिधित्व गर्न सक्ने, त्यसलाई विश्वासमा लिन सक्ने नेतृत्व नै निर्माण हुन्छ। कार्यकर्ताले चाहिँ योग्य काबिल मान्छेहरू भयो भने त कार्यकर्ता फेस गर्दाखेरि तिनीहरूले जिति नै हाल्छन् नि, होइन? मेरो नेता यो हो, यो भरोसा गर्छ भन्यो भने अहिले यो चुनाव भनेको फेरि के हो भने यो आम मतदाताको जस्तो मास इलेक्सन होइन, यो क्याडरहरूको इलेक्सन हो। चुनिएर पार्टी सदस्यहरूबाट छनौट भएर आएका मान्छेहरूको इलेक्सन हो। त्यस कारणले यिनीहरू आफै पनि नेता हुन् नि, जो प्रतिनिधिहरू आउनु भएको छ उहाँहरू आफै पनि आफ्नो भूगोलको, जिल्लाको, प्रदेशको, पालिकाको नेताहरू हो।
उहाँहरू नेताहरू भयो हुनाले पार्टीलाई कसरी ड्राइभ गर्ने भन्ने उहाँहरूलाई लाग्छ, त्यो विचार चाहिँ उहाँहरूले व्यक्त गर्नुहुन्छ।
मैले एउटा प्रतिनिधिसँगको म के सेन्टिमेन्ट बुझ्न खोजिरहेको छु भन्दा, या
त्यो हुँदा मैले सबै मनोविज्ञान, हजुर निरजजी, म तपाईँलाई एक लाइन के थपौँ भने अघि तपाईँले सुरुमा आरम्भ गर्दा कर्णालीको मनोविज्ञान यसमा समेटिन्छ कि समेटिँदैन पदाधिकारीमा भन्नुभयो नि, पदाधिकारीमा कर्णालीले पाउँछ कि पाउँदैन भन्नुभयो। त्यसै गरी पार्टीमा सबै किसिमको मनोविज्ञान, सबै किसिमको चाहिँ विचार, सबै किसिमको नेतृत्व पार्टीमा चाहिँ समेटिन्छ, त्यो मनोविज्ञान समेटिनुपर्छ।
अब एउटा प्रतिनिधिलाई, तपाईँ प्रतिनिधि पनि हो, यस अर्थमा तपाईँले यो प्रश्न राख्नु वाञ्छनीय हुन आउँछ कि पार्टीलाई गतिशील बनाउनको लागि, अलि प्रभावकारी बनाउनको लागि, सर्वपक्षीय बनाउनको लागि, तपाईँले भने जस्तै त्यो भूगोललाई समेट्नको लागि चाहिँ एउटै लिस्टबाट छनौट हुनुपर्ने आवश्यकता हुन जान्छ कि छ्यासमिसे आयो भनेपछि त्यसले सबैको प्रतिनिधित्व, सबै विचार, सबै मनोविज्ञानलाई प्रतिनिधित्व गर्छ।
होइन यो लिस्ट यो होइन नि, एउटा त यो लिस्ट नै बन्दैन, यस्तो यो लिस्टको बाहिर जे हल्ला हुन्छ नि, एउटा यो लिस्ट बन्दैन पार्टीमा।
तपाईँको पार्टी अध्यक्षले कुनै समय हुन लिस्टै बन्न भने तपाईँ कहाँ मत हाल्नुहुन्छ भनेर पनि भन्नुभएको थियो।
पार्टी होइन एउटा होइन
लिस्ट बनेपछि नै तपाईँलाई यो यो हो भनेर मत हाल्नुहुन्छ भन्नुभएको थियो।
अहिले त पार्टी नेताहरू र प्रतिनिधिहरू यति यति धेरै बुझ्ने छ कि निरजजी, मलाई हिजो चाहिँ पार्टी कार्यालयमा भन्दै हुनुहुन्थ्यो एकजना प्रतिनिधिले, अहिले यी मान्छे पदाधिकारी हुन्छन्, आगौचोटि यी मान्छे हुन्छन् भन्दै हुनुहुन्थ्यो कि, भनेको प्रतिनिधिहरूले आगामी नेताहरू पनि यो हो है, अबको अपकमिङ लिडरहरू पनि यो हो भन्नेसम्म छुट्याउन सक्छ।
भने 12औंको पनि
अहिले त सबै ट्रान्सपरेन्ट छ, मिडियाहरू छ, मान्छेको चाहिँ योग्यताको बारेमा चाहिँ थाहा भइहाल्छ, छलफल भइहाल्छ। त्यस कारणले एउटा त त्यसरी लिस्ट बन्दैन। अध्यक्षले भनेको स्पष्ट के हो भने पार्टीको मूल नेतृत्वमा केपी शर्मा ओलीलाई सेन्टरमा राखेर चाहिँ त्यसलाई मुखरित गर्ने गरी सहमति बनाएर जाउँ भन्यो भने तपाईँले सङ्केत गरेका जस्ता मनोविज्ञानहरू त्यसमा अटाउन सक्ने सम्भावना म चाहिँ देख्दछु, अहिले पनि त्यो सम्भावना देखिन्छ। त्यस कारणले नेताहरूले विवेक प्रयोग गरेर सहमति गर्न सकेनन् भने त्यो बेला चाहिँ क्याडरहरूले, कार्यकर्ताहरूले विवेक प्रयोग गर्छ। चुनाव भनेको पहिले चाहिँ नेतृत्वको बिचमा विवेक प्रयोग गरेर सहमति गर्ने, नेतृत्वको बिचमा विवेक प्रयोग गरेर सहमति गर्न सकिएन भने त्यसको फैसला चाहिँ कार्यकर्ताले गरिदिन्छ, कार्यकर्ताले आफ्नो विवेक प्रयोग गर्छ।
ओके,
कार्यकर्ताले प्रयोग गरेको विवेकलाई हामीले मान्नु पर्यो।
भनेपछि कार्यकर्ता प्रतिनिधिहरू चाहिँ त्यति विवेक छन्, विवेक शून्य छैनन्।
विवेकी छन् उनीहरू, विवेकी छन्, उनीहरू विवेकी छन्, उनीहरू विवेकी छन्। नेताहरू कहाँ हामी कहाँ कहिलेकाहीँ के हुन्छ भने आफ्नो विषय जोडिया हुन्छ, आफ्नो विषय जोडिया हुनाले हामी बायस्ड हुन सक्छौँ, पूर्वाग्रही हुन सक्छौँ, आग्रही हुन सक्छौँ। कार्यकर्ता कहाँ के हुन्छ भने चुनाव लडेन भने उसको विषय जोडिया हुन्न, पार्टीको हित होइन, नेसनको हित, कसले मेरो लिडरसिप गर्छ भन्ने भयो भने हामीभन्दा त उसले विवेक प्रयोग गर्छ।
भनेपछि 11 महाधिवेशनपछि एमाले अझ बलियो, अझ सशक्त देख्नुहुन्छ तपाईँ?
एमालेलाई हामी नयाँ ढङ्गले रिभाइभ गर्दैछौँ अहिले, नयाँ ढङ्गले यस कारणले रिभाइभ गर्दैछौँ कि मुलुकमा देखा परेका पछिल्ला घटनाक्रमहरूको हामीले के कति ट्याकल गर्न सक्यौँ, परिस्थितिलाई हामीले के कति कन्ट्रोलमा लिन सक्यौँ सकेनौँ, यी सबैको हामीले आत्मसमीक्षा छ पार्टी जीवनमा। मुलुक एउटा अप्ठ्यारो असाधारण किसिमको संवैधानिक राजनीतिक जटिलतामा छ। यसबाट हाम्रो जस्तो पार्टीले मुलुकलाई चाहिँ एउटा संवैधानिक निकास दिनुपर्छ, यसबाट संविधान सम्मत निकास दिनुपर्छ। त्यो संविधान सम्मत निकास दिनलाई पार्टीका आन्तरिक विषय हल गरेर नेतृत्व निर्माण गरिसकेपछि सहज हुन्छ। अहिले त हामी पार्टीका आन्तरिक झमेलामै छौँ, त्यस कारणले यो अधिवेशनले पार्टीको आन्तरिक झमेलालाई समाधान गरेर चाहिँ स्ट्रङ लिडरसिप बनाउँछ। त्यसले हामी राष्ट्रिय राजनीतिका यी सङ्कटहरूलाई चाहिँ समाधान गर्छौँ र मुलुकलाई चाहिँ हामी निकास दिन्छौँ। यस्तो चाहिँ अनिर्णयको बन्दी लामो समय राख्न सक्दैनौँ। हाम्रो पार्टी जतिको जिम्मेवार पार्टीले चाहिँ त्यसको नेतृत्व गर्नुपर्छ।
अब पछिल्लो समय भदौ 23 र 24 गतिको घटनाक्रम र अहिले आएर 2 दिन अगाडि मात्रै नेपाल सरकार र जेन-जी आन्दोलनकारी बीच एक किसिमको 10 बुँदे सम्झौता भएको छ।
सम्झौता हजुर,
कतिपयले भनेका छन् त्यो 10 बुँदे सम्झौता जुन भएको छ त्यसको हैसियत हेर्ने हो भने शान्ति प्रक्रियामा तत्कालीन नेकपा माओवादीसँग भएको विस्तृत शान्ति सम्झौताकै कन्सेप्ट या त्यही अवधारणा जस्तै जस्तै गरिकन सरकारले त्यसलाई मान्यता दिएको छ भनिएको छ। यो 10 बुँदे सम्झौतालाई तपाईँले यसको वैधानिकता, यसको कानुनी पाटो, तपाईँ आफै पनि पार्टीको कानुनी विभागको प्रमुख भएको हुनाले के देख्नुभयो, कति जायज कति नाजायज के लाग्यो?
यसलाई हामीले चाहिँ गम्भीरतापूर्वक नै लिएका छौँ। पार्टीको अधिवेशन भावनाले हामीले चाहिँ आन्तरिक काममा व्यस्त छौँ, तर गम्भीरतापूर्वक यी डेभलपमेन्टलाई हामीले किन हेरिरहेका छौँ भने नम्बर एक, उहाँले अहिले आइपुग्दा चाहिँ भदौपछि यो सम्झौता किन गर्नुभयो नम्बर एक।
नम्बर 2, यो सम्झौताको व्यवस्थाले नेपालको संविधान र नेपालको चाहिँ कानुनको विपरीत कामहरू गरिरहेछ। यो सम्झौतामा जे विषयहरू उल्लेख भएको छ त्यसले नेपालको संविधान र कानुनसँग परस्पर रूपमा बाजिने र विपरीतका व्यवस्थाहरू छन्। त्यसले नेपालको चाहिँ न्याय प्रणाली, खास गरी फौजदारी न्याय प्रणाली र हाम्रो चाहिँ अनुसन्धान अभियोजन, त्यो भनेको कुनै आपराधिक घटनामा संलग्न भएका मान्छेलाई पक्रेर कानुन बमोजिम मुद्दा चलाउने जुन प्रणाली छ, हाम्रो स्थापित प्रणाली, त्यसलाई चाहिँ विस्थापित गरेको छ। राज्यको सुरक्षा एजेन्सीको चाहिँ मनोविज्ञान समाप्त पार्ने गरी अब कुनै अस्ति तपाईँले यो सम्झौतापछि त आगो लगाएको चाहिँ तपाईँको कुनै व्यक्तिलाई पक्राउ गर्नुभयो भने यो सम्झौताले पक्राउ नगर भन्छ, फोटो आएको आधारमा, जुलुसमा गएको आधारमा केही नगर भन्छ, होइन?
ओके,
भनेको हामीले हिजोको सिरियस किसिमको द्वन्द्वको बेला त हामीले चाहिँ जघन्य किसिमका अपराधहरूमा मुद्दा चलायौँ। म अघि तपाईँले भनेको 12 बुँदेपछि ट्रायलमा छन्।
कतिपय मुद्दा अहिले पनि विचाराधीन छन् अदालतमा।
शान्ति सम्झौताको विषय बनाइयो, तर सिरियस किसिमका क्राइमहरूलाई हामीले के गर्यौँ भनेपछि चाहिँ रेगुलर कोर्टबाट चलायौँ। यसले त नेपालको चाहिँ न्याय प्रणाली, नेपालको संवैधानिक प्रणालीमाथि यो एक किसिमको हमला हो। यो नन स्टेट एक्टरले, खास गरी राज्यभन्दा बाहिरका शक्तिहरूले, सुशीलाजी आफै आएको विषय अदालतमा विचाराधीन छ, सुशीलाजी प्रधानमन्त्री भएको विषय संवैधानिक छ कि छैन भन्ने विषय विचाराधीन छ। सुशीलाजी र बाँकी चाहिँ नन स्टेट एक्टर जो चाहिँ राज्यका अङ्गहरू होइनन्, जो चाहिँ निर्वाचनबाट आएका पार्टीहरू होइनन्, तिनले कुनै विभिन्न व्यक्तिका समूहहरू छन्, मिलिसियाहरू जस्तो, त्यो मिलिसियाहरू र असंवैधानिक रूपमा आएको प्रधानमन्त्रीको चाहिँ सम्झौता बिचमा त्यो उहाँहरूलाई त लागू हुन्छ होला, नेसनले त्यो मान्न जरुरी छैन। यसलाई हामी च्यालेन्ज पनि गर्छौँ। यो चाहिँ संवैधानिक र कानुनी रूपमा नमिल्ने कुरा हो।
भनेपछि के यो विषय भोलि कोर्टमा गयो भनेपछि त्यो खारेज हुन्छ?
यो विषय कोर्टमा पनि जान जरुरी छ। यो विषयमा हामीले चाहिँ सिरियस किसिमको हाम्रो अब्जेक्सन छ, हामी राख्छौँ। अधिवेशन सकिसकेपछि हामी त्यो अब्जेक्सन पनि राख्छौँ। यो नेपालको संविधान र स्थापित प्रणालीलाई चाहिँ फेल बनाउने उहाँहरूको षड्यन्त्र हो र संविधान विस्थापित गर्ने षड्यन्त्र।
तपाईँ आफू पनि कानुनको विद्यार्थी, कानुनको एउटा प्र्याक्टिसनर, अधिवक्ता, त्यो हिसाबले प्रधान न्यायाधीश भइसकेको कानुनको त्यो एउटा टावरिङ पर्सनालिटी जो प्रधानमन्त्री पनि हुनुहुन्छ, उहाँले यो सम्झौता किन गर्नुभयो होला?
सुशीलाजीहरू चाहिँ नेपालको संविधान फाल्ने, संविधान चाहिँ समाप्त पार्ने एउटा गम्भीर किसिमको डिजाइनमा हुनुहुन्छ, उहाँहरू प्रयोग हुनुभएको छ। उहाँ नै प्रधान न्यायाधीश भइसकेको व्यक्ति भए हुनाले उहाँले यी काम किन गर्नुभएको छ, उहाँलाई के किसिमको प्रेसर छ, यो काम गर्न किन बाध्य पर्नु भएको छ, यो त नेसनले, राज्यले सोध्नुपर्छ, जनताले सोध्छ। भोलि उहाँले पनि पब्लिक अडिटमा आउनुपर्छ। तर यो अहिले गरेको सम्झौता, यो सम्झौता भनेको भदौ 23-24 पछि चाहिँ संविधान विस्थापित गर्न नसकिएको अवस्थामा संविधानलाई चोर बाटोबाट विस्थापित गर्ने गरी पार्टीको कति वर्षमा चाहिँ पार्टीको अध्यक्ष हुने, कतिचोटि अध्यक्ष हुने जस्ता विषयहरू, यी विषयहरू उहाँहरूले सम्झौतामा राख्नु भएको छ। यो सम्झौताले कानुन विस्थापित गर्छ कहिले? सम्झौताले संविधान विस्थापित गर्छ? सम्झौता के हुनु पर्यो भने संविधान र कानुनको अन्डरमा हुनु पर्यो। यो त उहाँहरूले संविधान र कानुनलाई विस्थापित गर्नुभएको छ। प्रतिनिधि सभाको सदस्य नभएको मान्छे प्रधानमन्त्री हुनुभएको छ, सडकका मान्छे मन्त्री राख्नु भएको छ,
यति मात्र होइन, संविधानले प्रधान न्यायाधीश न्यायाधीशलाई बनाउ राजनीतिक मानवाधिकार आयोग बाहेक अर्को ठाउँमा जान नपाइने भन्ने छ।
संविधानले प्रधान न्यायाधीश जान नमिल्ने, हजुर आयोग बाहेक जान नमिल्ने, अनि उहाँले मिलिसिया लिएर मन्त्री बनाउनु भएको छ। अब उहाँहरूले के गर्ने अरे, संविधान संशोधनको लागि आयोग बनाउने अरे उहाँहरूले, है, आयोग बनाउने भनेको त्यो केही मान्छेलाई भत्ता खुवाउने, जागिर दिने।
राइट, स्थायी किसिमको त्यो फेरि
अनि त्यो आयोगले प्रतिनिधि सभा नभएपछि, संसद नभएपछि संविधान चाहिँ कसले संशोधन गर्छ? यसै गरी सुशीलाजीहरू बसेर सिंहदरबारको चाहिँ गद्दी बैठकबाट गर्ने हो। यो त राणाहरूले पनि यसो गर्थेन। राणाहरूले गर्न त भारदारी सभा बोलाउँथ्यो, उनीहरूको पनि एसेम्ब्ली हुन्थ्यो राणाहरूको, सिंहदरबारमा भारदारी सभा बस्थ्यो। सुशीलाजीले अस्ति जे भारदारी सभा बसालेर चाहिँ यो सम्झौता गर्नुभएको छ, यसले संविधान र कानुनको उल्लङ्घन गरेको छ, संविधान विस्थापित गर्ने योजना छ। यसलाई हाम्रो पार्टीको तर्फबाट हामी यसलाई च्यालेन्ज गर्छौँ, यसलाई हामी अस्वीकार गर्छौँ।
भनेपछि यो पूर्णतया संविधानको बर्खिलापमा छ।
बर्खिलापमा
भोलि अदालतमा पुग्यो भनेपछि यो चाहिँ खारेज हुने सम्भावना।
अदालतमा यो विषय पुग्नुपर्छ, कसैले चाहिँ लिन्छन् होला, साथीहरूले, एक्टिभिस्टहरूले कसैले लिन्छन् होला। अदालतमा र जनतामा यो दुईटै ठाउँ जानुपर्छ। यो संविधान विपरीतको काम हो र यसलाई हामीले अस्वीकार गर्छौँ, अस्वीकार गर्नुपर्छ, यो हामी मान्दैनौँ।
यो सम्झौता गर्नेहरू त्यस मानेमा त्यतिखेर चाहिँ करार दोषी रहन्छन् कि रहँदैन?
अहिले सम्झौता गर्नेहरूलाई सुशीला कार्कीजी त असंवैधानिक रूपमा प्रधानमन्त्री हुनुभएको छ, ल उहाँलाई चाहिँ चिन्छ कानुनले, मानिलिनुहोस्। त्यो सम्झौतामा सही गर्ने त्यो समूहहरूलाई चिन्छ। अगाडि सही गर्ने एकजना व्यक्तिले चाहिँ सही गर्नुभयो, अर्कोले च्यात दिनुभयो मान्नु भनेको त्यो च्यात्ने र सही गर्ने हैसियत उस्तै होइन।
राइट,
कसैले चुनेर पठाएको छ र कुनै स्टेट एजेन्सी हो उहाँहरू, अथवा उहाँ कुनै कम्पनी दर्ता गरेको छ, केही के हो उहाँहरू, कसको प्रतिनिधित्व गर्नुहुन्छ? कसैको प्रतिनिधित्व गर्दैन निरजी।
हजुर आफै गएर बसेर सम्झौतामा साइन गरेपछि भयो। यस्तो पनि हुन्छ दुनियाँमा। पहिले हामीले शान्ति सम्झौता गिरिजाप्रसाद कोइराला र प्रचण्डजीको बिचमा गऱ्यौँ। गिरिजाप्रसाद कोइरालाले राज्यको प्रतिनिधित्व गर्नुहुन्थ्यो, प्रचण्डजीले विद्रोही समूहको प्रतिनिधित्व गर्नुहुन्थ्यो। त्यस कारणले अघि तपाईँले भनेको विस्तृत शान्ति सम्झौता लागू गरे। त्यसका बावजुद पनि हामीले रेगुलर कोर्ट प्रोसेसमा केही केसहरूलाई लियौँ भने अहिले उहाँहरूले नन स्टेट एक्टर बसेर जे जे सम्झौता गर्नुभएको छ त्यो सम्झौता संविधानको विपरीत छ, त्यस्तो सम्झौता गर्न पाइँदैन, त्यसलाई यथासमयमा चाहिँ खारेज गर्नुपर्छ।
हस्, तपाईँको समय र संवादलाई धन्यवाद।
धेरै धन्यवाद यो सरको।
दर्शक आउनुहुन्थ्यो नेकपा एमालेका केन्द्रीय कमिटी सदस्य तथा नेकपा एमालेको कानुन विभागका प्रमुख धर्मराज रेग्मी। आजको एबी टक टाइमको समय सकेको छ, बिदा दिनुहोस्, नमस्कार।